दर्शकवृन्द, बालेन खतरनाक मान्छे हो, म राम्रोसँग चिन्छु, त्यही मान्छे होइन जेन्जीलाई आन्दोलनमा जान उक्साउने भन्दै बालेनमाथि खनिए हर्क साम्पाङ। एमाले देश बनाउने काम गर्छ, बिगार्ने गर्दैन भन्दै ईश्वर पोखरेलको भनाई। टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु, बनेपा तनावग्रस्त। धनगढी पुगेर बालेन शाहको उद्घोष, हामी भोट माग्न आएका होइनौ, काम माग्न आएका हौँ भन्दै बालेन शाहले यस्तो भने। झापा 2मा उम्मेद्वार देवराज घिमिरेसँग अधुरो बाटो पुरा गर्नेदेखि आश्रम निर्माणमा सहयोग गर्न माग। गलत व्यक्तिलाई मतदान गर्दा देशले दीर्घकालीन दुःख भोग्नुपर्छ भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। शिवरात्रिमा पशुपतिमा प्रहरी कुट्ने युवा ठाउँको ठाउँ पक्राउ। पटक पटक अवसर पाउँदा सदुपयोग गर्न सकिन, अबको 5 वर्ष देशलाई दुर्घटनामा जान दिन्न भन्दै गगन थापाको भनाई। मतदातासँग केपी ओली भोकमरी अन्त्य गरिसक्यौँ, अब सुकुम्बासी र गरिबहरूको ध्यान दिन्छौँ। आर्थिक चलखेल र विधि मिचिएको भन्दै रासपा नेता उर्मिला भुर्तेलले पनि गरिन् पार्टी परित्याग। पूर्व मन्त्री दीपकुमार उपाध्याय काङ्ग्रेसको साधारण सदस्य समेत नरहने गरी निष्कासित। बालेनलाई केपी शर्मा ओलीको कटाक्ष, प्रश्न छलेर आफूलाई राम्रो देखाउने राजनीति गरेनौँ। सुनसरी 2 को आकल, एमाले काङ्ग्रेसले उम्मेद्वार फेर्दा रासपाले पाउन सक्छ अवसर, यस्तो छ चुनावी अङ्कगणित। सिन्धुली 2मा नेकपाको कारबाही श्रृङ्खला, हरिबोल गजुरेलपछि जिल्ला इन्चार्ज र संयोजकलाई कारबाहीमा। दमक नगरपालिकाभित्र कालोपत्र नभएका सडक खोज्नुपर्ने अवस्थामा छ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। धनगढीमा रवि लामिछानेको उद्घोष, मैले भ्रष्टाचारीलाई कारबाही गर्दा काङ्ग्रेस र एमाले मिलेर गठबन्धन गरेर सरकार ढालियो, तर पछि कस्तो अवस्था आयो त्यो उहाँहरूलाई नै थाहा होला भन्दै रवि लामिछाने। र बालेन शाह भन्छन्, अरूलाई गाली नगर्नुहोस्, देश बनाउने काममा लाग्नुहोस्, हामी भोट माग्न आएका होइनौँ, काम माग्न आएका हौँ भन्दै बालेन शाहले यस्तो भने। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। काभ्रेको बनेपा बजारमा टिप्परले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको छ। आज बिहानै दूरसञ्चार नजिकै टिप्परले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु भएको हो। बागमती प्रदेश 01004 क 3423 नम्बरको टिप्परले बागमती प्रदेश 02063 प 9181 नम्बरको स्कुटरलाई ठक्कर दिएको हो। मृतकलाई प्रहरीले शिर मेमोरियल अस्पताल लगेको छ। घटना पश्चात अहिले बनेपा तनावग्रस्त बनेको छ। चालक फरार छन् भने सर्वसाधारणले टिप्परमा आगजनी गरेका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले सुदूरपश्चिमको विकास र समृद्धिको सपना पूरा गर्ने एकमात्र शक्ति रासपा भएको दावी गरेका छन्। आज कैलालीको धनगढीमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले अब देशको राजनीति गफमा होइन, जनताको प्रत्यक्ष सरोकारका विषयमा केन्द्रित हुनुपर्छ बालेन शाहले बताएका हुन्। बालेन शाहले भने, मान्छेहरू देशलाई स्विजरल्यान्ड बनाउनुपर्छ भन्छन्, तर स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ। रामा रोशन र खप्तड राष्ट्रिय निकुञ्ज यहीँ छ। हामीसँग भएको चिज हामीले देखाउनै सकेका छैनौँ। शाहले सुदूरपश्चिमलाई काठमाडौँसँग जोड्ने कुरा केवल सडकले मात्र नहुने भन्दै सांस्कृतिक एकतामा जोड दिए। जुन दिन सुदूरपश्चिमका गीतहरू काठमाडौँका चोक चोकमा बज्न थाल्छन्, बल्ल सुदूरपश्चिम काठमाडौँसँग जोडिन्छ, उनले भने। पार्टीको मुख्य एजेन्डाका बारेमा प्रश्न पार्दै उनले शिक्षा, स्वास्थ्य र पूर्वाधारलाई प्राथमिकतामा राखे। उनले खल्तीमा पैसा नभएका विपन्न नागरिकले पनि गुणस्तरीय शिक्षा र स्वास्थ्य उपचार पाउनु नै राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य लक्ष्य रहेको उल्लेख गरे। 2 वर्षमा बन्नुपर्ने बाटो 20 वर्षसम्म नबन्ने विडम्बना अब अन्त्य हुनुपर्छ। 1.5 वर्षमा काम सक्ने पद्धति हामी बसाल्छौँ, बालेन शाहले भने। रासपा अन्य पार्टीभन्दा फरक रहेको दावी गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै विशेष दलका कार्यकर्ताका लागि मात्र नभई काङ्ग्रेस, एमाले र माओवादी, हाल नेकपा लगायत सम्पूर्ण नेपाली जनता हिँड्ने बाटो बनाउने प्रतिबद्धता व्यक्त गरे। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरूसँग भोट माग्न मात्र आएको होइन, काम माग्न आएको हो। तपाईहरूले भोट नदिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। हामीलाई कामको सूची दिनुहोस्, हामी काम गरेर देखाउँछौँ, बालेन शाहले भनेका छन्।
यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। काठमाडौँ क्षेत्र नम्बर 5 मा नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेलले चुनावी घर दैलो तथा मतदाता भेटघाट कार्यक्रमलाई तीव्र पारेका छन्। नेता पोखरेलले घर दैलोको क्रममा टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद गर्दै आफ्ना योजनाहरू सुनाइरहेका छन्। टोखामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै ईश्वर पोखरेलले एमाले देश बनाउने शक्ति भएको उल्लेख गर्दै पार्टीले सधैँ देश निर्माणका लागि काम गर्दै आइरहेको बताए। एमाले देश बनाउने काम गर्छ, देश बिगार्ने काम गर्दैन, पोखरेलले भने। नेता पोखरेलले एमालेलाई विजय गराउन सबै कार्यकर्ता तथा समर्थकलाई जनताको बीचमा पुगेर पार्टीको एजेन्डा राख्न अनुरोध पनि गरे। उनले जनताका गुनासा, आलोचना र समस्याहरू सुन्ने र समाधानतर्फ लाग्ने प्रतिबद्धता पनि व्यक्त गरे। नेता पोखरेलले फरक परिस्थितिमा हुन लागेको यो निर्वाचनमा देशलाई सही ट्र्याकमा ल्याउनकै लागि देशभर एमालेको जित आवश्यक रहेको औँल्याए। आउनुहोस् दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गलत व्यक्तिलाई मतदान गर्दा देशले दीर्घकालीन दुःख भोग्नुपर्ने भएकोले सही व्यक्तिलाई मतदान गर्न आग्रह गरेका छन्। कञ्चनपुरको शुक्लाफाँट नगरपालिका 10 झलारीमा मङ्गलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले मतदातालाई गम्भीर र सचेत भएर मतदान गर्न अनुरोध गरेका छन्। मतदान सामान्य प्रक्रिया होइन, यो भविष्य निर्माण गर्ने निर्णय हो, उनले भने। जनता सार्वभौम सत्ताका मालिक भएकोले आफ्नो मत प्रयोग गर्दा हजार पटक सोच्नुपर्छ। उनले देश हाल भू राजनीतिक चक्रव्यूहमा फँसेको उल्लेख गर्दै राष्ट्रिय हित केन्द्रमा राखेर नयाँ समझदारी र स्पष्ट दिशाको आवश्यकता औँल्याए। सबै राजनीतिक दललाई निष्पक्ष रूपमा मूल्याङ्कन गर्न आग्रह गर्दै उनले देश जोगाउने शक्ति कुन दलसँग छ भन्ने विवेकपूर्ण निर्णय गर्न मतदातासँग अपिल गरे। राजा र राजनीतिक शक्तिबीच सहकार्य भए मात्र देश सुरक्षित रहन सक्ने उनको दाबी थियो। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। केही दिन यता सामाजिक सञ्जालमा एकजना युवाले वर्दीमा रहेका प्रहरीलाई हातपात गर्दै लात्तीले हानेको भिडियो भाइरल बनेको थियो। सार्वजनिक भिडियोबाट यो दृश्य पशुपतिनाथ मन्दिर परिसरभित्रको सजिलै बुझिन्थ्यो। सुरक्षा प्रदान गरिरहेका प्रहरीमाथि जाई लाग्दै कुटपिटमा उत्रिएका युवालाई प्रहरीले त्यति बेलै पक्राउ गर्ने प्रयास गरे पनि शिवरात्रिको भिडभाडमा उनी उम्केका थिए। मङ्गलबार मात्रै प्रहरीले सामाजिक सञ्जाल मार्फत प्रहरीमाथि जाई लाग्ने युवाको खोजीमा सूचना नै जारी गरेको थियो। काठमाडौँ उपत्यका प्रहरी परिसरका एसपी रमेश थापाले प्रहरीमाथि कुटपिट गर्ने युवा पक्राउ परेको बताए। प्रहरीका अनुसार मकवानपुर ठुलदमार स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 13 चागल बस्ने रिजन श्रेष्ठ स्वयम्भूबाट पक्राउ परेका हुन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिलो यो क्षेत्रमा कालोपत्र हेर्न राजमार्ग आउनु पर्थ्यो, अहिले कालोपत्र नभएको सडक खोज्नुपर्ने अवस्था पुगेको बताएका छन्। आज झापाको दमकमा 3 पाङ्ग्रे सवारी चालक श्रमिकहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उक्त धारणा राखेका हुन्। अध्यक्ष केपी शर्मा ओलीले पहिलो पटक यो क्षेत्रमा आफू चुनाव प्रचारमा हिँड्दा गाडीमा नै कोदालो फरुवा बोकेर हिँड्नु पर्थ्यो। पूर्व पश्चिम राजमार्ग बाहेक अन्य क्षेत्रमा कालोपत्र सडक थिएन। खास गरी 2072 सालपछि नेकपा एमाले नेतृत्वमा सरकार निर्माण भएपछि अहिले कालोपत्र सडक नभएको क्षेत्र खोज्दै हिँड्नु परेको छ। पछिल्लो 2072 देखि 82 सालको 10 वर्ष बीचको समयमा नेपालमा असाधारण रूपमा विकासले फड्को मारेको छ। यो क्षेत्रमा भएको भौतिक विकासले गर्दा नै अहिले दमक नगरपालिकाभित्र मात्र अहिले लगभग 6000 भन्दा बढी तीन पाङ्ग्रे सिटी रिक्सा सञ्चालन भइरहेको उनले बताए। नगरभित्रका प्राय सबै क्षेत्रमा कालोपत्रे सडक पुगिसकेको छ, जसले गर्दा नै यति धेरै सङ्ख्यामा तीन पाङ्ग्रे सवारी साधन चल्न सहज भएको छ भने दैनिक प्रत्यक्ष रूपमा 6000 मजदुर वर्गमा रहेका नागरिकलाई रोजगार मिलेको अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आफ्ना सिन्धुली जिल्लाका इन्चार्ज बुद्धिमान माझी र संयोजक पानीराज बमजनलाई कारबाही गरेको छ। पार्टी हित विपरीत गतिविधि गरेको ठहर गर्दै नेकपाको प्रदेश कमिटीले उनीहरूलाई जिम्मेवारीबाट हटाएको हो। यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सिन्धुली 2 मा आधिकारिक उम्मेद्वार लेखनाथ दाल राजन विरुद्ध बागी उम्मेद्वारलाई सघाएको आरोपमा उनीहरूलाई कारबाही गरेको हो। उम्मेद्वारलाई सघाएको आरोप उनीहरूलाई लागेको हो। आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वार खडा गरी त्यसका पक्षमा खुलिया मत माग्ने गतिविधि गरेपछि उनीहरूलाई कारबाही गरिएको नेकपा बागमती प्रदेश कमिटीले जनाएको छ। नेकपा बागमती प्रदेश कमिटीका संयोजक सरल सहयात्री पौडेलले पटक पटक औपचारिक तथा अनौपचारिक रूपमा पार्टीले दिएको निर्देशनलाई व्यवस्था गर्दै अनुशासन उल्लङ्घन गरेकोले उनीहरूलाई सबै जिम्मेवारीबाट मुक्त गरिएको बताएका छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री खेम कुमारी उर्मिला भुर्तेलले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएकी छिन्। उनी 2079 सालको प्रतिनिधि सभाकी उम्मेद्वार थिइन्। केन्द्रीय कार्यालयलाई सम्बोधन गर्दै उनले पार्टीको स्थापनाकालीन मूल्य विधान र सार्वजनिक प्रतिबद्धता विपरीत गतिविधि बढ्दै गएकोले पार्टी छोडेको घोषणा गरेकी हुन्। राजनीतिमा युवा पुस्ता आउनुपर्छ र जान्नेलाई छान्ने भन्ने मूल नाराले प्रेरित भएर रासपामा आबद्ध भएको भए पनि विधि विधान विपरीत चाप्लुसीवाद र आर्थिकवादमा लिप्त भएर गएको उनको आरोप छ। राजीनामा पत्रमा भनिएको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। सुनसरी क्षेत्र नम्बर 2 मा देवानगञ्ज गाउँपालिका, हरिनगर गाउँपालिकाका वडा नम्बर 3, रामधुनी नगरपालिका वडा नम्बर 1, 2, 3, 5, 8 र 9, इनरुवा नगरपालिकाका वडा नम्बर 1, 2, 5, 6, 9 र 10 तथा इटहरी उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 5 र 16 र 20 सम्म पर्छन्। यो क्षेत्र कुनै पनि दलको पर क्षेत्र होइन। यहाँका नागरिक जतासुकै पनि भोट हाल्न सक्ने परिवर्तनशील खालका भएकोले यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा कसरी मतदान गर्लान् भन्ने चासो बढेको छ। यो क्षेत्रबाट 2064 सालमा नेकपा एमालेका धर्मनाथ निरौला विजयी भएका थिए। त्यस्तै 2070 सालको संविधान सभा निर्वाचनमा पनि एमालेकै रेवती रमन भण्डारी हाल प्रदेश सभा सदस्य निर्वाचित भएका थिए भने 2074मा प्रतिनिधि सभा चुनाव नेपाली काङ्ग्रेसका सीताराम महतोले जितेका थिए। 2079को प्रतिनिधि सभा निर्वाचनमा भने फेरि एमालेकै उम्मेद्वार भीम आचार्य विजयी भएका थिए। विगतका चुनावी हेर्दा धेरै पटक एमाले विजय भएको देखिन्छ। अघिल्लो निर्वाचनमा एमालेका आचार्यले 32,024 मत प्राप्त गर्दा काङ्ग्रेसका सीताराम महतोले 26,068 मत ल्याएका थिए। तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लाल विक्रम थापाले 11,391 मत प्राप्त गर्दा राप्रपाका दिनेश कुमार बस्नेतले 4,269 मत ल्याएका थिए। यसरी हेर्दा यो निर्वाचनमा पहिलो र दोस्रो हुने उम्मेद्वार अहिले प्रतिस्पर्धामा छन्। यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा एमाले सुजन लामालाई उम्मेद्वार बनाएको छ भने काङ्ग्रेसले राजीव कोइरालालाई उठाएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष राष्ट्र निर्माणका लागि लाग्ने योजनाका साथ अघि बढ्ने बताएका छन्। बौद्धिक पेसाकर्मी अभियान परिषदले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सभापति थापाले यस पटक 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 अवसर पाउँदा त्यसलाई सदुपयोग गर्न नसकेको भन्दै आगामी 5 वर्ष देशलाई कुनै दुर्घटना पर्न नदिई सबैलाई समेटेर राष्ट्र निर्माणमा लाग्ने योजनाका साथ अघि बढ्ने बताएका छन्। उनले पार्टीको प्रतिज्ञा पत्रमा समेत 5 वर्षपछि परिणाम दिने योजना समेटिएको जानकारी दिए। इतिहासका विभिन्न घटनाहरूबाट प्रेरणा लिएर काङ्ग्रेसले अहिलेको युवाहरूले खोजेको जस्तो देश बनाउने जिम्मेवारी लिन चाहेको उनले देश बनाउन सक्ने सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस नै भएकोले काङ्ग्रेसका एजेन्डाहरू तल्लो तहसम्म पुर्याउनु पर्नेमा जोड दिए। नेपाललाई अहिले सुधार चाहिएकोले सुधारको ग्यारेन्टी लिएर आफूहरू चुनावमा होमिएको उनको भनाइ छ। उनले देश बनाउन सबै राजनीतिक दलहरूलाई मिलाएर लैजानु पर्ने भएकोले यसको नेतृत्व काङ्ग्रेसले गर्ने धारणा राखे। सभापति गगन थापाले लोकतन्त्रलाई हाइज्याक हुने कुराबाट बचाउनका लागि डेलिभरी दिनका लागि बदलिएर आएको काङ्ग्रेस सक्षम रहेको बताए। दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हाम्रो युट्युब च्यानल YBK online खबरलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। धन्यवाद, नमस्कार।